दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज पनि म टियु क्रिकेट ग्राउन्डको विशेष जानकारी दिने उद्देश्यसहित बिहानीको समयमा टियु क्रिकेट ग्राउन्डमा उपस्थित भइसकेको छु र म यहाँहरूलाई क्रमशः यहाँको चाहिँ प्रगति विवरण के कस्तो भइरहेको छ त्यसको बारेमा जानकारी गराउनेछु। दर्शकवृन्द, यतिखेर म टियु क्रिकेट ग्राउन्डको मेन इन्ट्रान्सबाट भित्र छिरिरहेको छु, भित्र जाँदैछु। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ यो टियु क्रिकेट ग्राउन्डको मेन गेटबाट भित्र छिरिसकेपछिको दृश्य हो। चारैतर्फ यहाँले देख्न सक्नुहुनेछ यहाँको ताजा अवस्था र यो जुन फ्लड लाइटको संरचनाको अवस्था पनि यहाँले देख्न सक्नुहुनेछ भने बाटोको ताजा अवस्था पनि यहाँले महसुस गर्न सक्नुहुनेछ अहिलेको समयमा, बिहानीको समयमा। जानकारी मैले यहाँलाई गराउन चाहन्छु दर्शकवृन्द, अहिले बिहानी समयमा यो जुन फ्लड लाइटको लागि एउटा नयाँ संरचना बनिरहेको छ। यो फ्लड लाइटको प्रत्येक फ्लड लाइटको साइड साइडमा दुईवटा यो संरचना राखिनेछ, जसलाई चाहिँ पावर बक्स भनिनेछ अर्थात् पावर कन्ट्रोलर भनिनेछ। यो चाहिँ छवटा फ्लड लाइटको साइड साइडमै दुई दुईवटा राखिनेछ भने टोटलमा चाहिँ 12वटा यो जुन पावर कन्ट्रोलर बक्स बनाइनेछ र यो बक्सलाई चाहिँ फ्लड लाइटको साइड साइडमा राखिनेछ दर्शकवृन्द, जसले गर्दाखेरि सर्भर रुमबाट गएको जुन करेन्टको लेभल हुन्छ, मात्रा हुन्छ, त्यो चाहिँ यो फ्लड लाइटको जुन यो बक्स छ, यो कन्ट्रोलर, पावर कन्ट्रोलर जुन यसबाट चाहिँ कन्ट्रोल गरेर त्यसपछि बल्ल फ्लड लाइटको पोलमा चाहिँ जडान गरिनेछ। फ्लड लाइटको पोलमा चाहिँ तार लगिनेछ यो कन्ट्रोल रुमबाट दर्शकवृन्द। यो कन्ट्रोल बक्स हो, जुन पावर कन्ट्रोल बक्स, जुन चाहिँ फ्लड लाइटको छवटा फ्लड लाइटको दुईपट्टि दुई दुईपट्टि गरेर जम्मा 12वटा पावर कन्ट्रोल बक्स यो बनाइएको छ दर्शकवृन्द। यहाँले देख्न सक्नुहुनेछ फ्लड लाइटको ताजा जानकारी मैले अहिले बिहानीको समयमा यहाँलाई देखाइरहेको छु। फ्लड लाइटको सवालमा विभिन्न प्रश्नहरू पनि आइरहेका छन्। यतिखेर किन ढिला भयो, किन आएन भनेर चाहिँ विभिन्न सवालहरू उठिरहेका छन्, प्रश्नहरू उठिरहेका छन् र सँगसँगै भइरहेका कामको विवरण पनि मैले दिइरहेको छु फ्लड लाइटको बारेमा के के भइरहेको छ भन्ने बारेमा। यो चाहिँ प्रत्येक फ्लड लाइटको साइड साइडमा राखिनेछ दर्शकवृन्द, देख्न सक्नुहुन्छ यो तरिकाले बनाइएको छ यसलाई। दर्शकवृन्द, म यहाँहरूलाई फ्लड लाइटकै सवाल जोड्न चाहन्छु र फ्लड लाइटकै लागि भनेर बनाइएको जुन संरचना, जुन सर्भर रुम रहेको छ, पावर हाउस रहेको छ, त्यहाँ चाहिँ केही काम, राम्रा काम भएका छन्। जुन बिल्डिङ बनिरहेको छ, जुन संरचना बनिरहेको छ, त्यहाँ चाहिँ जुन वालमा चाहिँ जुन फर्माहरू राखिएको थियो, 2-3 दिन अगाडिको भिडियोमा मैले यहाँलाई बजाइरहेको थिएँ, अस्तिको भिडियोमा पनि मैले बताएको थिएँ। त्यहाँ चाहिँ जुन वालमा चाहिँ फर्मा उठाइएको छ भनेको थिएँ, त्यो यहाँले देख्न सक्नुहुनेछ। त्यो फर्मा उठाइएको भागमा चाहिँ हिजो राति चाहिँ, आजै राति भन्दा पनि भयो, हिजो भन्दा पनि रातिसम्म अबेरसम्म बसेर चाहिँ ढलान गरिएको छ। यहाँले देख्न सक्नुहुन्छ यो पाइप निकालिएको छैन। यो जुन मिक्सर रुम, जुन मिक्सर हुन्छ जुन ढलानको लागि ल्याइने, त्यताबाट चाहिँ यो पाइप यो तरिकाले ल्याएर चाहिँ यो जुन सर्भर रुम हो, यहाँ चाहिँ यो जुन वाल उठाइएको थियो, जुन फर्माहरू राखेर चाहिँ मजबुत बनाउनको लागि चाहिँ रडहरू हालेर चाहिँ जुन तरिकाले उठाइएको थियो, त्यहाँ चाहिँ ढलान गरिएको छ। यहाँले देख्न सक्नुहुन्छ राति अबेरसम्म बसेर यो ढलान गरिएको छ। यहाँले देख्न सक्नुहुन्छ यो रिङ जुन भयो र फर्मा जुन भयो, यसको चाहिँ बिचमा यहाँले देख्न सक्नुहुन्छ यो ढलान हिजो मात्र, यो राति मात्र भएको ढलानको भाग हो दर्शकवृन्द, यो देख्न सक्नुहुन्छ। समग्र रूपमा मैले देखाइरहेको छु यहाँलाई। यो निकै मजबुत बनाउनु पर्ने हुन्छ, निकै संवेदनशील रुम हो र त्यसैले गर्दाखेरि यसको चाहिँ वाल उठाउँदाखेरि पनि यो तरिकाले चाहिँ ढलानै गरेर यो तरिकाले मजबुत रडहरू हालेर चाहिँ यसको संरचना बनाइएको छ, उठाउन लागि छ। यहाँले देख्न सक्नुहुनेछ। यो चाहिँ सर्भर रुम मैले अहिले देखाइरहेको छु। टियु क्रिकेट ग्राउन्डमा फ्लड लाइटदेखि लिएर यो जुन जति पनि भवनहरू बन्नेछन् ती सम्पूर्ण भवनको लागि आवश्यक जुन पावर सप्लाईका कामहरू हुन्छ यही भवनबाट हुनेछ दर्शकवृन्द। यही नै भवनबाट यो जुन सर्भर रुम हो, यो सर्भर रुमबाट ती सबै संरचनाको लागि चाहिँ पावर सप्लाईको काम हुनेछ दर्शकवृन्द। त्यो कुरा मैले यहाँलाई जानकारी गराउँछु र गराइरहेको छु। यो देख्न सक्नुहुनेछ यो पाइपहरू निक्लिरहेको छ। यो पाइपहरू सबै यही सर्भर रुममा जोड्नको लागि अन्डरग्राउन्ड गरेर ल्याइएको पाइप हो, जुन पाइपमा चाहिँ करेन्ट सप्लाईका तारहरू रहेका छन् र फ्लड लाइटको काम सम्पन्न भइसकेपछि यहाँबाट चाहिँ करेन्ट सप्लाई गरेर फ्लड लाइटको पोलमा जोडिनेछ। जुन मैले बक्स देखाएँ फ्लड लाइटको चारतर्फ चाहिँ राख्नको लागि, दुईतर्फ राख्नको लागि जुन फ्लड लाइटको संरचना छ फेरिमा, त्यसको दुईतर्फ राख्नको लागि चाहिँ बक्स बनाइरहेको, पावर कन्ट्रोलर बक्स बनाइरहेको पनि मैले देखाएँ दर्शकवृन्द यहाँहरूलाई र यो संरचना मैले देखाएँ। आजको अपडेट यो रहेको छ फ्लड लाइटको लागि। दर्शक पनि यतिखेर म यहाँलाई पछाडिको भागबाट उता 23,000 स्क्वायर फिटको भाग हुँदै 60,000 स्क्वायर फिटको भागमा चाहिँ म देखाउन लिएर जानेछु र ढलान लगभग सम्पन्न भइसकेको छ। अब मात्र एउटा ब्लक चाहिँ ढलानको लागि बाँकी रहेको छ 60,000 स्क्वायर फिटमा पनि। दर्शकवृन्द, म त्यता यहाँहरूलाई लिएर जान्छु। ताजा रूपमा टियु क्रिकेट ग्राउन्डमा संरचना बन्ने काम निकै तीव्र रूपमा अघि बढिरहेको छ। यो वर्षा लगायत यावत पक्षले चाहिँ असर नगरेको भएदेखि यतिखेर संरचनाहरू सम्पूर्ण रूपमा तयार भएर हामीले टियु क्रिकेट ग्राउन्डको चाहिँ निकै सुन्दर दृश्य यहाँलाई देखाउन पाउने थियौँ, त्यो हुन सकेको छैन। सक्नुहुनेछ। पछाडिको अवस्था यस्तो रहेको छ। जुन पछाडि जुन बाटो बन्नेछ, यो जुन पक्की बाटो बन्नेछ, यो संरचनाहरू निर्माण भइसकेपछि त्यो भाग मैले यहाँलाई देखाइरहेको छु। यससँगै मैले यहाँलाई एउटा फ्लोर लाइटको संरचनामा लाँदैछु। दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ बगैँचाको रूपमा कति राम्रा फुलहरू फुलेका छन् त्यो क्रिकेट ग्राउन्डको पछाडिपट्टिको भागमा। यो फ्लोर लाइटको संरचना देखाएँ। यही फ्लोर लाइटको चाहिँ दुईतर्फ राखिने पावर कन्ट्रोल बक्स पनि मैले यहाँलाई देखाइसकेको छु र वायर तार, अन्डरग्राउन्ड तार पनि यहाँ यो तरिकाले ल्याएर निकालिएको छ भने यो संरचनामा फ्लोर लाइटको तिनवटा पोल अझै आइपुगेको छैन। त्यो आइपुगिसकेपछि जडान गरिनेछ। त्यसको लागि ढिला भइरहेको छ। अघिल्लो हप्ता नै आउनुपर्ने पोल त्यो अझैसम्म आउन सकेको छैन। दर्शकवृन्द, म यतिखेर चाहिँ भिआइपी प्याराफिटतर्फ यहाँलाई लिएर गइरहेको छु र यहाँको यो भिआइपी प्याराफिटको चाहिँ जुन माथिल्लो भाग, जुन प्याराफिटको लगायतका भागमा चाहिँ धमाधम काम, कुर्सी फिटिङदेखि लिएर जुन रेलिङ बन्ने कामहरू भइरहेका छन्, भइसकेका छन् धमाधम रूपमा भनेदेखि यहाँ तल्लो भागमा चाहिँ पछाडिपट्टि जुन उठेको भाग छ यो देख्न सक्नुहुन्छ। यो भिआइपी प्याराफिट हो, जुन भागमा चाहिँ लगभग प्यारा कुर्सी फिटिङका कामहरू भइसकेका छन्। कुर्सी फिटिङका कामहरू लगभग भइसकेका छन् भने रेलिङका कामहरू पनि यो तरिकाले भइसकेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो हल्का फुल्का रूपमा मैले दैनिक बेसिसमा देखाए पनि आज पनि मैले यसलाई कभरेज गरिरहेको छु। यहाँ काम चलिरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यहाँ कामदार दाजुभाइहरू काम गरिरहनु भएको छ, काम फिनिसिङ भएको छैन यहाँ अझै। र यहाँ रेलिङका कामहरू भइरहेका छन्, कुर्सी फिटिङका कामहरू केही बाँकी स्पेसहरूमा केही कुर्सी राख्ने कामहरू भइरहेको छ भने रेलिङका कामहरू लगभग अन्तिम चरणमा पुगेको छ। यो चारैतर्फ चाहिँ यो तरिकाले रेलिङ हालिएको छ, यहाँले देख्न सक्नुहुनेछ। दर्शकवृन्द, मैले अहिले यहाँलाई साइडमा बसेर यो भिआइपी प्याराफिटको चाहिँ जुन 60,000 23,000 स्क्वायर फिटमा फैलिएको छ त्यो भाग देखाइरहेको छु। यो जुन कुर्सी फिटिङ पछि चाहिँ यति राम्रो स्ट्रक्चर बनेको छ, रेलिङ हालिसकेपछि यति राम्रो स्ट्रक्चर बनेको छ। यो कुरा मैले ताजा जानकारी अहिले बिहानीको समयमा दिइरहेको छु भने पछाडि कुन रूपमा काम भइरहेको छ त्यो पनि म यहाँहरूलाई जानकारी गराउनेछु। दर्शकवृन्द, क्रमशः यहाँहरूले हेर्दै जानुहोला, भिडियो पुरा रूपमा हेरेर चाहिँ हामीलाई साथ दिनुहोला। केही प्रतिक्रियाहरू छ भनेदेखि यहाँहरूले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। यो चाहिँ 23,000 स्क्वायर फिटमा 3,000 दर्शक क्षमताको प्याराफिट बनिरहेको छ यो भागमा चाहिँ। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुनेछ जुन प्रिमियम जुन प्याराफिटको रूपमा पनि हामी यहाँलाई लिन, यो जुन संरचनालाई लिन सक्छौँ, यो प्याराफिटलाई लिन सक्छौँ, यहाँले देख्न सक्नुहुनेछ। क्रमशः मैले यो दृश्य कस्तो देखिरहेको छ त्यो यहाँलाई देखाइरहेको छु। यो जुन कुर्सी फिटिङ गरिसकेपछिको यहाँको ताजा दृश्य कस्तो देखिएको छ त्यो जानकारी मैले यहाँलाई गराइरहेको छु। अहिले भिआइपी प्याराफिटको एउटा साइडमा बसेर यहाँले देख्न सक्नुहुनेछ। नजिकैबाट, निकै नजिकैबाट रेलिङदेखि लिएर जुन बिचको भागहरू कस्तो भएको छ त्यो सम्पूर्ण मैले देखाइरहेको छु यहाँलाई। पनि आज म यहाँलाई भिडियो केही फरक रूपमा प्रस्तुत गरिरहेको छु र यहाँ साना साना कुराहरू जानकारी गराउने हिसाबले जुन भिआइपी प्याराफिटको पछाडिको भागमा जुन उठाइएको छ, जुन तरिकाले चाहिँ ढलान गरेर पिलर हालेर उठाइएको छ, यो यहाँले देख्न सक्नुहुन्छ। यस्तो मजबुत ढलान गरेर उठाइएको छ। यो भागमा अहिले तल्लो खण्डमा चाहिँ यो पछाडिपट्टिको खण्डमा चाहिँ यहाँले देख्न सक्नुहुनेछ यो जुन प्लास्टर गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ अर्को रूप दिनुपर्ने हुन्छ। जुन पहिलो ढलान भयो त्यो ढलानलाई चाहिँ कभर गर्नको लागि प्लास्टर गर्नुपर्ने हुन्छ। र यहाँ कामदार दाजुभाइहरू चाहिँ यहाँ बिहानीको समयमा यो तरिकाले अहिले काम गरिरहनु भएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो चाहिँ जुन 23,000 स्क्वायर फिटको पछाडिपट्टि उठाइएको जुन संरचना छ त्यो संरचनालाई चाहिँ जुन फिनिसिङ वालदेखि लिएर जुन फ्लोरदेखि लिएर जुन रुफदेखि लिएर यो जुन ढलानका पिलरदेखि लिएर हरेक संरचनालाई चाहिँ अहिले यो प्लास्टर गरेर चाहिँ अन्तिम जुन के भन्छ यसलाई फिनिसिङ, यो जुन वालहरूलाई चाहिँ यो जुन ढलानहरूलाई चाहिँ अन्तिम फिनिसिङ दिने काम भइरहेको छ। अहिले बिहानीको समयमा यहाँ काम गरिरहनु भएको छ कामदार दाजुभाइहरूले, यहाँले देख्न सक्नुहुनेछ। दर्शक पनि यो चाहिँ भिआइपी प्याराफिटको माथिल्लो जुन पछाडिको भागबाट चाहिँ माथि प्याराफिटमा जाने भाग हो, जुन सिँढी हो, यो सिँढीमा चाहिँ यो तरिकाले चाहिँ रेलिङ हालिएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो रेलिङको भाग मैले अहिले देखाइरहेको छु। यो चाहिँ भिआइपी प्याराफिटको माथिल्लो जुन पछाडिको भागबाट माथि भिआइपी प्याराफिटमा उक्लिने सिँढी हो। यो सिँढीमा चाहिँ यो तरिकाले रेलिङ हालिएको छ, दुईतर्फी रेलिङ हालिएको छ, किनभने स्पेस अलिक ठुलो छ र यो जुन एउटै स्पेस हुँदाखेरि चाहिँ यहाँ केही समस्या आउन सक्छ, क्राउडले समस्या पार्न सक्छ भन्ने हिसाबले चाहिँ दुईपल्ट त्रिपल्ट जानको लागि चाहिँ यो तरिकाले यहाँ रेलिङ हालिएको छ। यो सिँढीको भाग मैले देखाइरहेको छु, जुन सिँढी चाहिँ यो पछाडिपट्टिको भागमा यहाँ देख्न सक्नुहुनेछ। यो संरचनाको पछाडिपट्टिको भागमा चाहिँ रहेको छ। जुन सिँढी पछाडिपट्टि भागमा चारवटा सिँढी छ र चारवटै सिँढीमा चाहिँ यही तरिकाले रेलिङहरू हालिनेछ दर्शक, यहाँले देख्न सक्नुहुनेछ। कामदार दाजुभाइहरू अहिले बिहानीको समयमा यहाँ काम गरिसक्नु भएको छ, गरिरहनु भएको छ, यहाँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ चारवटा सिँढी रहेको छ। यो जुन यो बाँसका चाहिँ डन्डीहरू उठाइएको छ, योलाई चाहिँ अन्तिम रूप, अन्तिम फिनिसिङ दिनको लागि चाहिँ उठाइएको भाग हो दर्शकवृन्द। र यो जुन पछाडि अर्को संरचना पनि म देख्न चाहन्छु, अर्को सिँढी पनि म देखाउन चाहन्छु यहाँहरूलाई, यहाँले देख्न सक्नुहुनेछ। यो सिँढीको चाहिँ दुईतर्फी यो तरिकाले अब ढलान पनि गरिनेछ दर्शकवृन्द। दुईतर्फी जुन रड हालिएको छ, यो तरिकाले रड हालिएको छ दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। यो जुन सिँढीको दुईपट्टिको भागमा यो तरिकाले रड हालिएको छ र अब यसलाई चाहिँ ढलान गरेर उठाइनेछ। यसलाई चाहिँ अब यो रड जुन तरिकाले हालेको छ, यो रडलाई पनि ढलान गरिनेछ, यहाँ फर्मा हालेर ढलान गरेर उठाइनेछ भने त्यतापट्टि दुईपट्टिको भागमा र बिचमा चाहिँ एउटा रेलिङ रहनेछ, यहाँले देख्न सक्नुहुनेछ। मैले पछाडिको भागबाट आज विशेष रूपमा देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ। यो जुन भिआइपी प्याराफिटमा माथि प्याराफिटमा जाने सिँढीको भाग मैले देखाइरहेको छु, बिचमा रेलिङ रहेको छ, दायाँ बायाँ चाहिँ रड हालेर यसो त्यो तरिकाले उठाइएको छ। यो रडलाई चाहिँ अब फर्मा हालेर त्यसपछि ढलान गरिनेछ र मजबुत बनाइनेछ, सुरक्षात्मक हिसाबले निकै मजबुत बनाइनेछ दर्शकवृन्द। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। जुन यो 23,000 स्क्वायर फिटको प्याराफिटको पछाडिको भाग चाहिँ अहिले यो तरिकाले यस्तो देखिएको छ दर्शकवृन्द। यहाँलाई मैले ताजा जानकारी गराउनु पर्दाखेरि यो पछाडि निकै अग्लो रूपमा उठाइएको छ, किनभने यो जमिनको संरचनाले गर्दाखेरि निकै अग्लो रूपमा उठाएर चाहिँ बनाउनु पर्ने प्याराफिट थियो, स्लोप हालेर बनाउनु पर्ने प्याराफिट भएको हुनाले गर्दाखेरि यो तरिकाले मजबुत पिलरहरू हालेर उठाइएको छ र यो फर्माहरू यहाँ ढलान गर्नको लागि युज गरिएको थियो र अहिले बाहिरी रूपमा रहेको छ। र यो बाहिरी दृश्य देखेर गर्दाखेरि यहाँ अब यो एउटा बाटो यही साइडबाट आउनेछ दर्शक पनि, यो कुरा मैले जानकारी गराएँ यहाँहरूलाई। यो तलबाट आउनको लागि चाहिँ बाटो निकालिनेछ, यहाँबाट सोझो बाटो निकालिनेछ यो जुन हामीले जानकारी पाए अनुसार। र यो जुन खाली रहेको भागमा पनि मैले सुरुवात जुन त्यो क्रिकेट ग्राउन्डको मेन गेटबाट नै बताएको छु, यो भाग पनि पुरै पिच भएर आउनेछ भने यो बिचबाट चाहिँ एउटा सिधा बाटो निकालिनेछ, जुन बाटोबाट चाहिँ सहज हुनेछ दर्शकवृन्दहरूलाई प्रवेश गर्नको लागि। यो चाहिँ यो 23,000 स्क्वायर फिटको पछाडिपट्टि रहेको फ्लड लाइटको संरचना भयो दर्शकवृन्द। मैले यो कुरा पनि यहाँलाई हल्का जानकारी गराएँ दर्शकवृन्द। यतिखेर चाहिँ म यहाँहरूलाई भिआइपी प्याराफिटको अर्को कोणबाट देखाइरहेको छु। एकैछिन अगाडि मैले अर्को अघिल्लो कोणबाट देखाएको थिएँ भने अहिले एउटा साइडबाट देखाइरहेको छु। यो भिआइपी प्याराफिटको दर्शकवृन्द। यहाँ कुर्सी फिटिङ र रेलिङका कामहरू लगभग सकि नै लागिसकेका छन् भन्दा पनि केही फरक पर्दैन, यहाँले देख्न सक्नुहुनेछ। यो भिआइपी प्याराफिटको भाग मैले यहाँलाई केही भाग मात्र देखाएँ, किनभने दैनिक बेसिसको भिडियोमा हामीले यहाँलाई ताजा जानकारी दिइरहेका छौँ यहाँहरूलाई र खासै त्यस्तो नयाँ बताइहाल्नुपर्ने केही बनेको छैन। अहिले यहाँ काम भइरहेको छ, काम चलिरहेको छ, त्यही नै कुरा मैले यहाँलाई जानकारी गराएँ भने पछाडिको भागको समग्र अवस्था मैले यहाँलाई बताइसकेको छु यही भिडियोमा। दर्शकवृन्द, यतिखेर म यहाँलाई निकै महत्त्वपूर्ण भागमा लिएर गइरहेको छु र यो 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको भाग हो, जसको चाहिँ तल्लो भागमा कुर्सी फिटिङ र रेलिङका कामहरू धमाधम भइरहँदाखेरि माथिल्लो भागमा ढलानको लागि केही भाग बाँकी रहेको थियो। अब एक ब्लक मात्रै बाँकी रहेको छ दर्शकवृन्द, यो अन्तिम ब्लक मात्र बाँकी रहेको छ। यो बी ब्लकको माथिल्लो भागमा पनि ढलान सम्पन्न भइसकेको छ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ, देख्न सक्नुहुनेछ। यहाँ अगाडि ढलान भएका भागमा चाहिँ फर्माहरू निकाल्ने काम भइरहेको छ भने पछाडि ढलान गरेको भागमा चाहिँ फर्मा एजिटेड रहेको छ, त्यो एक दुई दिनमा निकालिनेछ। र जुन प्याराफिटमा चाहिँ कुर्सी जडानको लागि चाहिँ मार्किङका कामहरू पनि सँगसँगै भइरहेको छ दर्शकवृन्द। र यहाँ जुन पिसिसी ढलान यो जुन अन्तिम ब्लक रहेको छ, यहाँ चाहिँ पिसिसी ढलान गरिसकेपछि अहिले चाहिँ यसलाई ढलानलाई चाहिँ अब अन्तिम रूप दिनको लागि, फाइनल ढलान गर्नको लागि चाहिँ यहाँ अहिले यो तरिकाले रिङ, फलामका रिङहरू हालेर यो तरिकाले चाहिँ मजबुत बनाउने अनि फर्माहरू ठोक्ने काम भइरहेको छ दर्शकवृन्द। यहाँले देख्न सक्नुहुन्छ यो रिङ जुन हालिएको छ, अब यो अन्तिम ढलानको लागि तयारी गरिएको दर्शकवृन्द। पिसिसी ढलान, सोइलिङ, माटो इँटा सोइलिङदेखि सम्पूर्ण काम सकेर पिसिसी ढलान सम्पन्न गरेर यो भागमा चाहिँ अहिले ढलानको लागि, फाइनल ढलानको लागि काम भइरहेको छ। यो कुरा मैले विशेष रूपमा यहाँलाई जानकारी गराएँ कि टियु क्रिकेट ग्राउन्डमा अब ढलानको काम पनि लगभग सकि नै लागेको छ, एउटा मात्र ब्लक बाँकी रहेको छ। अब आज वा भोलिको दिनमा यहाँ यो ढलानको काम सम्पूर्ण रूपमा सकिनेछ र अनि सम्पूर्ण जनशक्ति फ्लड लाइटदेखि लिएर प्याराफिटको चाहिँ बाँकी भागमा काममा लाग्नेछन्। फ्लड लाइटको लागि चाहिँ अहिलेसम्म सामानहरू आइसकेको छैन, पोल तिनवटा आउनुपर्ने हो, त्यो पोल पनि आइसकेको छैन भने अरू फ्लड लाइटका बत्तीहरू आउन अझै केही समय लाग्ने हुनाले गर्दाखेरि अहिले ताजा अपडेट फ्लड लाइटको लागि केही पनि छैन। मैले भिडियोको स्टार्टिङमा जे थियो यहाँको ताजा अपडेट फ्लड लाइटको त्यो कुरा मैले यहाँलाई देखाइसकेको छु, जानकारी गराइसकेको छु। र यो सुन्दर दृश्य यहाँले देख्न सक्नुहुनेछ। टियु क्रिकेट ग्राउन्डको चाहिँ 60,000 स्क्वायर फिटको भागको चाहिँ कुर्सी जडान गरिसकेपछिको भाग र कुर्सी जडान गर्न बाँकी, ढलान गर्न।
बाँकी रहेको भाग मैले यहाँलाई देखाइरहेको छु। यो भाग ढलान गर्न बाँकी ब्लक हो। यो ब्लक ढलान गर्न बाँकी रहेको छ र यो ब्लकमा अहिले धमाधम काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। अहिले बिहानीको समयमा कामदार दाजुभाइहरूले चाहिँ यहाँ एकदमै मजबुत तरिकाले चाहिँ काम गरिरहनु भएको छ, यहाँले देख्न सक्नुहुनेछ। मैले यहाँलाई नजिकैबाट यहाँको दृश्य भिडियो मार्फत जानकारी गराइरहेको छु। यहाँ कुन तरिकाको रिङ हालिएको छ म निकै नजिकै गएर यहाँलाई देखाउन चाहन्छु दर्शकबिन। यहाँले हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। यो तरिकाको मजबुत रड चाहिँ यहाँ प्रयोग गरिएको छ भने रिङलाई चाहिँ यो तरिकाले हालिएको छ। यो फलामको रिङ जुन अन्तिम ढलानको लागि बनाइएको रिङ हो, फलामको रिङहरू हालिएको छ, यहाँ देख्न सक्नुहुनेछ। यो बीच बीचमा देखिएको जुन प्रोटेक्सन रिङ हो भने फ्लोरमा चाहिँ यो तरिकाले रिङ हालिएको छ। मैले निकै नजिकैबाट यहाँलाई यो दृश्य देखाइरहेको छु यतिखेर त्यो क्रिकेट ग्राउन्डबाट। अब यही एउटा ब्लक मात्र बाँकी रहेको छ दर्शकबिन ढलानको लागि चाहिँ भन्नुपर्दा। प्याराफिटको कामको लागि अब लगभग अन्तिम चरणमा छौँ भन्दा पनि केही फरक पर्दैन, किनभने बाँकी यहाँभन्दा अगाडि ढलान भएका भागमा चाहिँ जुन कुर्सी जडानका काम, रेलिङका कामहरू धमाधम भइसकेका छन्, भइरहेका छन् भने यो जुन बाँकी भाग रहेको छ त्यहाँ पनि अब लगभग बिस्तारै काम सम्पन्न हुनेछ। केही समयमा, छोटो समयमा नै यहाँ काम सम्पन्न हुनेछ। त्यो कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु दर्शकबिन। यहाँले देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ निकै नजिकैबाट यो ढलानको प्रक्रियाहरू के रूपमा अघि बढिरहेको छ भनेर। यो यहाँले देख्न सक्नुहुनेछ यो कुन तरिकाले काम भइरहेको छ भनेर अहिले बिहानी समयमा मैले यहाँलाई देखाइरहेको छु। कामदार दाजुभाइहरू चाहिँ धमाधम आफ्नो काममा लागिसक्नु भएको छ दर्शक पनि। यहाँ ढलानको लागि एकमात्र ब्लक बाँकी रहेको थियो, त्यो जुन ब्लकमा पनि अहिले अन्तिम रूप ढलानको लागि अन्तिम रूप दिनको लागि चाहिँ कामहरू भइरहेको छ। यहाँ फर्माहरू हाल्नेदेखि लिएर रडहरू बिछाउनेदेखि लिएर हरेक कामहरू भइरहेको छ। अब यसमा चाहिँ अब आज वा भोलिको दिनमा चाहिँ ढलान सम्पन्न हुनेछ, यहाँ देख्न सक्नुहुनेछ। नजिकैबाट मैले यहाँलाई अहिले ताजा दृश्य देखाइरहेको छु त्यो क्रिकेट ग्राउन्डको 60,000 स्क्वायर फिटको प्याराफिटबाट। विभिन्न प्रश्नहरू उब्जिँदा उब्जिँदै यहाँको काम लगभग अन्तिम चरणमा पुगिसकेको छ। प्याराफिटको काम चाहिँ अब यो वर्षाले गर्दाखेरि ढिलो चाँडो भन्ने कुरा त भइ नै हाल्छ, अन्य केही पक्षहरूले गर्दाखेरि ढिला भएका पनि भइ नै हाल्छ, त्यो आफ्नो ठाउँमा छ। तर काम जुन रूपमा भएको छ निकै मजबुत रूपमा भएको छ, निकै राम्रो रूपमा भएको छ। हामीले दृश्य देख्न सक्छौँ कस्तो राम्रो स्ट्रक्चर बनिसकेको छ त्यो क्रिकेट ग्राउन्डमा। यो 60,000 स्क्वायर फिटमा चाहिँ 7,000 दर्शक क्षमताको प्याराफिट बनिरहेको छ यतिखेर दर्शकबिन। पछाडिपट्टि उठाइएको भाग मैले देखाउँदै यहाँलाई अघि बढिरहेको छु। यहाँ यो तरिकाले उठाइएको छ, यहाँले देख्न सक्नुहुनेछ। माथिको टपको प्रोटेक्सन रिङ यहाँले देख्नुभयो होला, मैले यहाँलाई देखिरहेको छु यो प्रोटेक्सन रिङ माथिल्लो लेभलको। र माथिबाट दृश्य कैद गर्दाखेरि यति राम्रो देखेको छ, हेर्न सक्नुहुनेछ। यो जुन ढलान गर्नको लागि बनाएको संरचनाको माथिल्लो भागबाट मैले दृश्य यहाँलाई देखाइरहँदाखेरि यहाँको संरचनागत अवस्था, त्यो क्रिकेट ग्राउन्डको समग्र संरचनागत अवस्था यस्तो देखिएको छ। ढलानको कुरा गर्नुपर्दाखेरि अब यही एउटा मात्रै ब्लक बाँकी छ है दर्शकबिन। अब ढलानको काम लगभग सकिएको छ। अब बाटो लगायतका संरचनालाई छोड्ने हो भनेदेखि अन्य ढलानको कामहरू चाहिँ सम्पन्न भइसकेको छ दर्शकबिन, यहाँहरूले देख्न सक्नुहुनेछ। कहिले बन्ला, के होला, एनपिएलसम्म हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ, एनपिएलका खेल यही संरचनाबाट देख्न पाउँछौँ कि पाउँदैनौँ भन्ने प्रश्नहरू उठिरहेका थिए। लगभग प्याराफिटमा चाहिँ हामी बसेर मजासँग हेर्न सक्छौँ भने फ्लोर लाइटको लागि अझै शङ्कास्पद अवस्था रहेको छ। पोल आइसकेपछि पनि सामानहरू आइसकिसकेपछि पनि एक महिनाभन्दा बढी समय चाहिँ ती जडान गर्नको लागि दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि फ्लोर लाइट चाहिँ यो हाम्रो एनपिएलको संरचना बन्नुन्जेलसम्म, एनपिएल खेल आइसक्दासम्म फ्लोर लाइटको संरचना चाहिँ बन्ला नबन्ला भन्ने कुरामा चाहिँ हामी शङ्का गर्न सक्छौँ। यो यहाँलाई शङ्काको दायरामा छोड्दै फ्लोर लाइट यो जुन प्याराफिटको काम चाहिँ सम्पन्न हुनेछ, यो कुरा चाहिँ म आफै पनि भन्न सक्छु। हामी यही प्याराफिटमा बसेर चाहिँ एनपिएल सिजन 2 को खेल हेर्न सक्छौँ, देख्न सक्छौँ दर्शकवृन्द।
मैले फोकसिङ चाहिँ यो ढलान गर्न बाँकी रहेको भागलाई गरिरहेको छु दर्शकवृन्द, र अन्य यावत संरचना पनि बनिसकेको संरचनाहरू पनि मैले यहाँलाई ताजा दृश्यमा देखाइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ। यहाँ फर्माहरू निकाल्ने काम भइरहेको छ। पहिला बनिसकेको ढलानमा चाहिँ गइसकेको ढलानमा फर्माहरू निकाल्ने काम भइरहेको छ भने मार्किङका कामहरू भइरहेको छ जुन रेलिङ र कुर्सीको लागि, त्यो पनि मैले जानकारी गराएँ यहाँलाई। फेरि पनि मैले फ्लड लाइटतर्फ नै लान चाहेँ। यो फ्लड लाइटको पोल 3वटा आइसकेको पोल यो तरिकाले राखिएको छ र यहाँ अन्डरग्राउन्ड पाइपिङका कामहरू पनि भइसकेका छन्, तर बाँकी 3वटा पोल जुन आउन पर्ने थियो त्यो अझै आउन सकेको छैन। र अब अन्य त्यो पोल नआइसकेपछि लाइटहरू त झन् आउने कुरै भएन, आएकै छैन। त्यो लाइट कहाँबाट ल्याउने, कुन कम्पनीको ल्याउने भन्ने कुरा चाहिँ प्रष्ट भइसकेको छ, क्लियर गरिसकेको छ र त्यही प्रोसेसिङमा गएको छ। अब लिएर आउन मात्र बाँकी हो भन्ने कुरा हामीले जानकारीमा पाएका छौँ भने त्यो किन आइरहेको छैन अहिलेसम्म, त्यो हामी आफैले बुझ्न सकेका छैनौँ। हामीले प्रश्न गर्दाखेरि त्यो अब प्रोसेसिङमा छ, अब आउने क्रममा छ भन्ने मात्र जानकारी पाएका छौँ दर्शक पनि। त्यो कुरा मैले यहाँलाई जानकारी गराएर यो बिचको बाटोमा मैले 60,000 स्क्वायर फिटको बाटोको माथिल्लो भागबाट लिएर जाँदाखेरि यो यस्तो रहेको छ, देख्न सक्नुहुनेछ। प्याराफिटको जुन 60,000 स्क्वायर फिटको प्याराफिटको माथिल्लो भागमा आवजात गर्ने बाटो यस्तो रहेको छ। अहिले यहाँ ताजा दृश्य देख्नु पर्दाखेरि पानीले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो। फ्लोर लाइटको बारेमा केही जानकारीहरू, महत्त्वपूर्ण जानकारी मैले भिडियोको सुरुवातमा दिइसकेको छु है दर्शकबिन। त्यो यहाँले पुरा हेरेर त्यहाँबाट सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुनेछ। फ्लड लाइटको अवस्था के छ, कहाँ पुगेको छ र संरचनाहरू के कस्ता बनिरहेका छन् भन्ने कुरा मैले यहाँलाई बताइसकेको छु। हेर्नुहोस् त दर्शकबिन, कति राम्रो यो कम्प्लिट नभइरहँदा फेरि पनि नभइसक्दा पनि कति राम्रो सुन्दर दृश्य देखिएको छ यो टियु क्रिकेट ग्राउन्डको। यहाँले देख्न सक्नुहुन्छ। म यो 60,000 स्क्वायर फिटको माथिल्लो भागबाट यहाँलाई भिडियो दृश्य देखाइरहेको छु भने कति राम्रो आकार लिएको छ, यहाँ देख्न सक्नुहुनेछ। यहाँले बिचमा टियु क्रिकेट ग्राउन्ड, अन्तिममा उहाँले देख्न सक्नुहुन्छ भिआइपी प्याराफिट, त्यसपछि 60,000 स्क्वायर फिटको यो बनिरहेको भाग र कुर्सी फिटिङ भइरहेको र ढलान भइरहेको भाग हुँदै यतातर्फ आउँदाखेरि बिचमा ग्राउन्ड कति राम्रो दृश्य देखिएको छ दर्शकबिन, हेर्नुहोस् त। यो पूर्ण रूपमा सम्पन्न भइसकेपछि निकै आकर्षक बन्नेछ, मनमोहक दृश्य बन्नेछ यहाँ। दर्शकबिन, यति भन्दै म आजको लागि चाहिँ भिडियो जानकारी यहीँ अन्त गर्न चाहन्छु। आजको टियु क्रिकेट ग्राउन्डको ताजा अपडेट चाहिँ यही नै हो। फ्लड लाइटको बारेमा बनेका संरचनादेखि लिएर भिआइपी प्याराफिट जुन भनेको छ 23,000 स्क्वायर फिट, त्यसको अगाडिपट्टि र पछाडिपट्टिको भाग कुन रूपमा अघि बढिरहेको छ, कस्तो भइरहेको छ र ढलानको भाग कुन कति बाँकी रहेको छ, कति ब्लक बाँकी रहेको छ ढलानको लागि भन्ने कुरा मैले जानकारी गराएँ भनेदेखि यहाँ रेलिङका कामहरू कुन रूपमा अघि बढिरहेका छन् भन्ने कुरा पनि मैले जानकारी गराएँ। यो 60,000 स्क्वायर फिटको माथिल्लो भागमा रेलिङका काम यो तरिकाले भइरहेको छ र मार्किङका कामहरू पनि यहाँ भइरहेका छ। मैले यहाँलाई जानकारी गराएँ। रेलिङका कामहरू, मार्किङका कामहरू सम्पूर्ण रूपमा भइरहेको छ, यहाँ यो तरिकाले हेर्न सक्नुहुनेछ। र आजको भिडियो दृश्य मैले यहाँलाई यति नै गराउन चाहेँ दर्शकवृन्द। ताजा अपडेट खासै त्यस्तो विधि महत्त्वपूर्ण केही भइसकेको छैन र अब एक दुई दिनमा ढलानको काम सम्पन्न भइसक्नेछ भने कुर्सी फिटिङका कामहरू पनि त्यसपछि लगत्तै सुरुवात गरिनेछ। जुन 60,000 स्क्वायर फिटको माथिल्लो लेभलमा जुन बाँकी रहेको छ कुर्सी फिटिङका काम, त्यहाँ पनि काम धमाधम हुनेछ र केही हप्ता, अब एक डेढ हप्तामा प्याराफिटमा कुर्सी जडानका कामहरू चाहिँ सम्पूर्ण रूपमा सकिने जानकारी हामीले पाएका छौँ। ताजा दृश्य यस्तो रहेको छ भन्दै यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ मस्त र व्यस्त रहनुहोला, आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला र नेपाली क्रिकेटलाई माया गरिरहनुहोला, यस्तै साथ र सपोर्ट गरिरहनुहोला। निकै उत्कृष्ट फर्ममा रहेको छ हाम्रो नेपाली क्रिकेट र हाइप निकै राम्रो बनेको छ। यसलाई अझ माथि लानुपर्छ, अझ मजबुत बनाउनुपर्छ, अझ विश्व सामु चाहिँ चिनाउन बाँकी नै छ। नेपाल अझ यतिसम्म गर्न सक्छ है भनेर चाहिँ देखाउन बाँकी नै छ। त्यसको लागि तपाईँ हाम्रो साथ र सपोर्ट निकै जरुरत पर्दछ नेपाली क्रिकेटको लागि। त्यसैले गर्दाखेरि साथ र सपोर्ट गर्न नछोड्नुहोला भन्दै आजको लागि म भिडियो यहीँ अन्त गर्न चाहन्छु। जय क्रिकेट, जय नेपाल।